Hey guys, welcome to my first mini vlog. So आज बिहान अलिकति उठ्न लेट भयो, त्यसपछि म फटाफटसँग ब्रस गर्न गएँ होइन, किनभने बाहिर म आज चिया खान जाने प्लान थियो फर्स्ट। त्यसपछि फटाफटसँग मुख धोएँ, फ्रेस भएँ, रेडी भएँ होइन। त्यसपछि म चाहिँ निस्केँ बजारतिर, अनि भाइ र म चाहिँ गयौँ चिया खानलाई। सबभन्दा पहिला चाहिँ हामी पुग्यौँ होइन चिया खाने होटलमा। त्यहाँ चाहिँ हामीले दियौँ दुईवटा चियाको अर्डर। त्यसपछि हामी बस्यौँ चिया खानको लागि होइन। 10-15 मिनट भइसक्दा पनि चिया आएन। सो के गरौँ के गरौँ भइरहेको थियो, भाइ पनि यता सोच्दै थियो होइन, किनभने हामीसँग दुइटैसँग पैसा पनि थिएन। सो त्यही भएर चाहिँ भाइ सोच्दै बसिरहेको थियो के गर्ने कसो गर्ने भनेर। यत्तिकैमा होइन टक्क मलाई चाहिँ मेरो भाइको आइफोन देख्यो, मैले आइफोन चलाउनु खोजेँ होइन, तर म चाहिँ कहिले आइफोन नचलाएको मान्छे, लक पनि खोल्न सकिनँ। सो त्यो आइफोनलाई चाहिँ मैले यत्तिकै छोडिदिएँ होइन, किनभने मैले चलाउनु पनि सकिनँ। यत्तिकैमा हाम्रो चिया पनि आइपुग्यो, मैले चिया हेर्दै थिएँ, यत्तिकैमा भाइले चिया खान पनि सुरु गरिसकेको थियो होइन। म किन लेट गर्नु भन्दा यत्तिकैमा मैले पनि चिया खान सुरु गरेँ होइन, तर भाइलाई चाहिँ चियामा चिनी लागेन, चिया मिठो लागेन भनेर भन्दै थियो। म चाहिँ अलिकति चिनी कम खाने मान्छे भएर होला सायद मलाई चाहिँ चिया होइन जस ठिकै लाग्यो, पर्फेक्ट दामी थियो होइन, दामी। यतिकैमा हामीलाई याद आयो कि हामीसँग त चियाको पैसा तिर्ने पैसा नै थिएन, न मसँग न भाइसँग होइन। सो त्यसपछि हामीले चाहिँ यसो जुगाड लगायौँ कि यहाँबाट कसरी भाग्ने भनेर जुगाड सोच्दै थियौँ होइन। यतिकैमा भाइले चाहिँ पसलमा कुराकानी मिलाएर चाहिँ आएछ। त्यसपछि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ होइन फटाफटसँग। अनि हामी चाहिँ आज फोटो खिच्न जाने भनेर प्लान गर्दै थियौँ, तर क्यामेरा भने चाहिँ भाइले एउटा भाइले लिएर गएको छ। सो म चाहिँ रुममा आएर अनि भाइको वेट गर्न थालेँ क्यामेराको लागि होइन। सक्कसँग रेडी भएर फोटो खिच्नको लागि बसिरहेको थियो, तर एक घन्टा भयो भाइ चाहिँ आउँदै आएन होइन। म पर्खिरहेँ पर्खिरहेँ, एक घन्टा बितिसक्यो, ऊ आउँदै आएन। तैपनि अलिकति आश थियो क्यामेरा लिएर आइहाल्छ कि भाइ भनेको, तैपनि आएन। सो मेरो क्लास जाने टाइम भइसकेको थियो। त्यसपछि एकछिन भए पनि मैले बुक पढेँ होइन। त्यसपछि म फटाफटसँग रेडी भएँ, टक्कसँग चट्ट कपाल कोरेँ होइन। अनि म लागेँ आफ्नो क्लासतिर, तर बाहिर जाँदाखेरि त ल पानी परिरहेको रहेछ, म चाहिँ।